नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको शीर्षक रहेको छ सत्य हरिश्चन्द्र सत्यको विजय। नेपाली पौराणिक कथाहरू केवल मनोरञ्जनका लागि मात्र होइनन्, जीवनमा सत्य, धर्म र त्याग र धैर्यको महत्त्व सम्झाउने अमूल्य धरोहर हुन्। आज म तपाईलाई सत्य हरिश्चन्द्रको कथा सुनाउन गइरहेको छु। एक यस्तो कथा जसले संसारलाई सन्देश दिन्छ कि सत्यमा अडिग रहने मान्छेलाई कसैले परास्त गर्न सक्दैन। हरिश्चन्द्र इक्ष्वाकु वंशका महान राजा थिए। उनको शासनमा प्रजा सुखी थियो, कसैले भोकै बस्नु पर्दैन थियो। राजा न्यायप्रति थिए, धनी वा गरिब सबैलाई सामान्य न्याय दिन्थे। राजा हरिश्चन्द्रको परिवारमा धर्मपरायण रानी शैब्या र बालक रोहित सब थिए। तीनैजना सुखमय जीवन बिताइरहेका थिए। रानीले प्राय भन्थिन्, म हार्दिक गर्व गर्छु किनकि म सत्यव्रत र धर्मपरायण राजाको पत्नी हुँ। राजा मुस्कुराउँदै उत्तर दिन्थे, शैब्या, जीवनमा सबैभन्दा ठूलो सम्पत्ति धन होइन, सत्य हो। एक दिन महर्षि विश्वामित्र राजदरबारमा आइपुगे। उनी राजाको सत्यता परीक्षा गर्न आएका थिए। ऋषिले भने, हे नरेश, तपाईँ सत्यको मार्गमा अडिग हुनुहुन्छ भनिन्छ, तर सत्य साधारण गर्न सजिलो कुरा होइन। आज म तपाईलाई परीक्षा गर्न चाहन्छु। राजा सम्मानपूर्वक बोले, गुरुदेव, म वचनबद्ध छु, कृपया आदेश दिनुहोस्। ऋषिले मागे, मलाई तपाईको सम्पूर्ण राज्य दान दिनुहोस्। राजा केही क्षण मौन भए। दरबारका मन्त्रीहरू, सैनिकहरू, रानी सबै अचम्म परे। तर हरिश्चन्द्र दृढ स्वरमा बोले, गुरुदेव, मेरो वचनबद्ध ठूलो केही छैन, यो राज्य तपाईको भयो। राजा, रानी र बालक खाली हात दरबारबाट बाहिरिए। राजपरिवारले आफ्नो राज्य गुमाएर साधारण नागरिकको जस्तो जीवन बिताउन थाले। रानी आँसु झर्दै भनिन्, स्वामी, यो कस्तो विडम्बना, हामी सुखी जीवनबाट भिख माग्न बाध्य भयौँ। राजा शान्त स्वरमा उत्तर दिन्थे, शैब्या, दुख नमान, सत्यको बाटो सजिलै हुँदैन, तर अन्त्यमा विजय सत्यकै हुन्छ। ऋषिको आदेशले हरिश्चन्द्र बनारस पुग्दा शमशान घाटमा दास बन्न बाध्य भए। उनले मृतकको दाह संस्कार गर्ने शुल्क उठाउनु पर्ने काम पाए। रोहित सब बालक भए पनि कठिन जीवनको स्वाद चाख्दै हुर्कदै थिए। एक दिन भयानक घटना भयो। रोहित सबलाई सर्पले टोकेर मृत्यु भयो। रानी शोकमा छोराको शव बोकेर शमशान घाट पुगिन्। त्यहाँ काम गर्दै गरेका हरिश्चन्द्र नै थिए। रानीले चिनेर आँसु झार्दै भनिन्, स्वामी, यो हाम्रो छोराको लास हो, कृपया संस्कार गरिदिनुहोस्। तर राजा आँखाभरि आँसु ल्याएर पनि धर्ममा दृढ रहे। शैब्या, नियम सबैका लागि समान छ, शुल्क बिना अन्त्येष्टि सम्भव छैन। रानी चिच्याइन्, तर म तिम्रो पत्नी, यो तिम्रो पुत्र हो। राजा भक्कानिँदै भने, सत्य र धर्म मेरो परिवारभन्दा ठूलो छ। त्यही बेला आकाश चमक भयो। देवता, ऋषि र ब्रह्माण्डका शक्तिहरू प्रकट भए। ऋषि विश्वामित्रले मुस्कुराउँदै भने, हे राजन, तपाईको सत्य परीक्षामा सफल भयो। तपाईले धन, राज्य, परिवार सबै गुमाएर पनि सत्य त्याग्नु भएन। यो संसारमा तपाई जस्तो सत्यवादी राजा दुर्लभ छ। देवताहरू आशीर्वाद दिए। रोहित सब पुनर्जीवित भए। राजा हरिश्चन्द्रले आफ्नो राज्य पुनः पाए। सत्य हरिश्चन्द्रको कथा केवल कथा मात्र होइन, यो जीवनको गहिरो पाठ हो। यो कथाले सिकाउँछ, धन, ऐश्वर्य र शक्ति क्षणभरिको लागि हुन्, तर सत्य र धर्म अमर हुन्छन्। जो सत्यमा अडिग हुन्छ, अन्तमा उसैको विजय हुन्छ।